सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार। यी तीन राशिले सुन नलगाउनुस्। सौन्दर्यताका लागि बाहिरी आवरणमा हामीले सुनका विभिन्न गरगहनाहरू पहिरिन्छौँ। विशेष गरी महिलाहरूले, नारीहरूले सुनका गहना लाउन पाउँदा असाध्यै खुसी हुने र आफूलाई असाध्यै राम्री भएको भान गर्ने। तपाईँ हाम्रो समाजमा यो परम्परागत रूपमै विकसित हुँदै आइरहेको कुरा हो, यो सभ्यताका रूपमा विकसित हुँदै आइरहेको कुरा हो। सुन लाउन पाएपछि मक्ख, किन? सुनको मूल्य असाध्यै बढेर डाँडो काटिसक्यो। तर दर्शकवृन्द, यी तीन राशिले सुन लाउँदै लाउनुहुन्न। यी तीन राशिले सुनका गहना लगाउनै हुँदैन। जीवनमा नोक्सानै नोक्सान, घाटै घाटा हुन्छ। कसरी घाटा हुन्छ? कुन राशिले सुन लगाउनु हुँदैन त? आज म तपाईँलाई क्लियर गर्न गइरहेको छु। हाम्रो ज्योतिष शास्त्रले बोले अनुसार, हाम्रो हिन्दू धर्म ग्रन्थले भने अनुसार कुन तीन राशिले सुनका गहना लगाउनु हुँदैन त? म तपाईँलाई यो विषयमा क्लियर गर्न गइरहेको छु। दर्शकवृन्द, सुनका गहना कसलाई मन पर्दैन र? सुन्दरतालाई बढावा दिन सुनले निकै ठुलो र महत्त्वपूर्ण भूमिका खेल्छ। चमचम चम चम्किन्छ नि 24 क्यारेटको सुन, हैन? धार्मिक हिसाबले पनि सुनका गहनाहरू शुभ मानिन्छ है। फेरि ज्योतिषशास्त्रले शुभ मान्ने गरेको छ सुनका गहनालाई। त्यसैले विभिन्न धातु, पृथ्वीमा भएका धातुहरूमध्ये बहुमूल्य मानिन्छ सुन, हिरा लगायतका विभिन्न धातुहरू छन्। धातुको विभिन्न ग्रहसँग सम्बन्ध हुन्छ दर्शकवृन्द। सौर्यमण्डलमा रहेका ग्रहहरूले एक व्यक्तिको शरीरमा रहेको धातु अनुसार असर देखाउने भएकाले अथवा असर देखाउँछ भनेर ज्योतिषशास्त्रले भनेको छ। त्यसैले पनि धातु शरीरमा लगाउँदा, पहिरिँदा ख्याल गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ शरीरको हालत धातुका गहना रहनाले विभिन्न ग्रहको नकारात्मक असर हुने गर्छ भनिन्छ। सुनका गहनालाई लापरवाही गरेर प्रयोग गर्नु पनि गलत हो भन्ने गरेको छ धर्मशास्त्रले। सुनको गहनाकै कारण भाग्यमा पनि असर गर्छ है भनेर धर्मशास्त्रले, ज्योतिषशास्त्रले बोलेको छ दर्शकवृन्द। हामीले कहिले ख्याल गर्यौँ यो कुरा? झट्ट सुन्दा सामान्य हो, तर हामीले ख्याल गरेनौँ। सुनले सबैलाई राम्रो देखाउँछ। सुनका गरगहनाहरू पहिरिँदाखेरि राम्रो देखिन्छ, सुन्दरतालाई बढावा दिनमा निकै ठुलो भूमिका खेल्छ। तर सुनका गहनाकै कारण भाग्यमा असर पर्न सक्छ भनेर ज्योतिषशास्त्रले भनेको छ भनेर कहिले हामीले ख्याल गर्यौँ? कहिले जान्यौँ? हामीले याद गरेनौँ, हामीलाई मतलबै भएन। ख्याल गरौँ आजदेखि। ज्योतिषशास्त्रका अनुसार विभिन्न तीन राशिका व्यक्तिले भुलेर पनि सुनको गहना लाउनु हुँदैन। ती तीन राशि हुन् मेष राशि, कन्या राशि र धनु राशि। हाम्रा 12 राशिमध्ये मेष राशि, कन्या राशि र धनु राशिले अथवा मेष, कन्या र धनु राशि भएकाले हातमा सुनको औँठी लगाउँदा मात्रै पनि प्रगतिमा बाधा पुग्न सक्छ भनेर बोलेको छ। यी तीन राशि भएका व्यक्तिहरू आफ्नो जीवनमा दुःख मात्रै पाइरहेका छन् भने हातको औँठी झिकेर फ्याँकिदिनुहोस्। तपाईँ मेष, कन्या र धनु राशि हुनुहुन्छ, जहिले काम गर्यो बिग्रिन्छ, जे काममा हात हाल्यो असफलता मात्रै मिल्छ, जागिर खायो हाकिमको किचकिच, घरमा काम गर्यो घरमा कसैले जस दिँदैन, आफ्नै पेसा व्यापार गर्यो कहिल्यै मुनाफा हुँदैन, जे काममा हात हाले पनि नराम्रो मात्रै हुन्छ, प्रगति भन्ने कहिल्यै हुँदैन। यो पढ्न गयो, पढाइ कलेज गयो, कलेजमा फेल, जहिले पनि ब्याक लाग्ने। यस्तो समस्या छ भने तपाईँ हातमा लगाएको औँठी झिकिदिनुहोस्, झिकेर हेर्नुहोस्, एकपटक प्रयोग मात्रै गरेर हेर्नुहोस्, तपाईँले अनि विश्वास गर्नुहुनेछ। मेष राशि, कन्या राशि र धनु राशि हुनुहुन्छ तपाईँ भने अथवा मेष, कन्या र धनु राशि भएको व्यक्तिले भुलेर पनि हातमा सुनको औँठी नलगाउनुहोस्। लाउनै पर्छ, चाडपर्वमा लगाउनुहोस्, डेली युज, दैनिक युजका रूप, दैनिक प्रयोगका रूपमा सुनको औँठी कहिल्यै पनि प्रयोग नगर्नुहोस्। तपाईँको प्रगतिमा बाधा मात्रै ल्याउँछ भनेको छ हाम्रो ज्योतिषशास्त्रले। तपाईँले साँच्चीकै दुःख पाइरहनु भएको छ, तपाईँको काममा बाधा मात्रै आइरहेको छ, अडचन मात्रै आइरहेको छ भने तपाईँले हातको औँठी झिकिहाल्नुहोस्, बेचिहाल्नु नै बेस हुन्छ। त्यो तपाईँले दैनिक रूपमा प्रयोगमा ल्याइरहेको औँठी झिकेर बेचिहाल्नुको विकल्प छैन। तपाईँले औँठी लाउनु भएको छ, मलाई यो भन्न किन टाउको दुख्यो र? तपाईँलाई लाग्ला यो अहिले हावा कुरा गर्यो, हामीले वर्षौँदेखि सुनको औँठी लाएर आएछौँ भनेर भन्नुहोला। तर ज्योतिषशास्त्रले यही बोलेको छ।
तपाईँ सम्झिनुहोस् त, फ्ल्यासब्याक जानुहोस् त, पछाडि फर्केर हेर्नुहोस् त एकपटक, तपाईँले जीवनमा कति दुःख पाउनुभयो, किनकि तपाईँको हातमा सुनको औँठी थियो। त्यसैले फेरि पनि भन्छु, तपाईँ मेष कन्या र धनु राशि हुनुहुन्छ भने, धनु राशिको हुनुहुन्छ, मेष कन्या र धनु राशिको हुनुहुन्छ भने तपाईँले हातको औँठी झिकेर फ्यालिदिनुहोस्, बेचिहाल्नुहोस्, आजै राखिदिनुहोस् तिजौरीमा, तपाईँलाई प्रगतिमा बाधा अड्चन ल्याउँछ। सुनको सट्टा अरू प्रयोग गर्नुहोस्। यसरी शरीरमा भएको कुनै पनि सुनको गहना बेच्नाले जीवनमा ऊर्जा थपिने शास्त्रको भनाइ पनि छ। भनेको बुझ्नुभयो? तपाईँको प्रगतिमा बाधा बनिरहेको सुनको औँठी बेचेपछि बेच्नाले पनि तपाईँको जीवनमा ऊर्जा थपिन्छ अरे भनेर शास्त्रमै लेखेको छ। ज्योतिष शास्त्रले यो कुरालाई भनेको छ। सुन लगाउनाले मेष कन्या र धनु राशि धन सम्पत्तिमा गलत असर र नकारात्मक ऊर्जा पैदा गर्छ भन्ने मान्यता छ। यो मेष राशि, कन्या राशि र धनु राशि आफैमा ऊर्जाशील राशि हुन् कि बढी ऊर्जा हुने राशि हो। सुनले ऊर्जा दिन्छ र त्यो ऊर्जा बढी भयो भने त्यसले नकारात्मक ऊर्जा दिन्छ, नकारात्मक असर गर्न थाल्छ। त्यसैले पनि यदि तपाईँ आफ्नो जीवनलाई सजाउन चाहनुहुन्छ भने सुन लगाउने र सुन राख्ने विधि पनि सिक्नुहोस्। अब के गर्ने त? धन सम्पत्तिमा गलत असर र नकारात्मक ऊर्जा पैदा गर्नेलाई हातमा पहिरिरहनु, लगाइरहनु ठिक भयो त? पक्कै पनि भएन। तर समाजमा प्रतिष्ठा पनि राख्नु छ, इज्जत पनि राख्नु छ, हैन, आफ्नो मानमर्दन पनि बचाइराख्नु छ। के गर्ने त? अब सुनलाई कसरी प्रयोग गर्ने र कसरी राख्ने म तपाईलाई धेर थोर ज्योतिषशास्त्रले बोलेका कुराहरू सिकाउन गइरहेको छु। ज्योतिषशास्त्रका अनुसार बायाँ हातमा सुन लगाउनु उचित होइन। यी तीन राशिले है। ज्योतिषशास्त्रका अनुसार मेष, कन्या र धनु राशिले बायाँ हातमा सुन लगाउनु उचित हुँदैन। यसो गर्दा दुर्भाग्य निम्त्याउँछ भन्ने विश्वास गरिन्छ। त्यो मान्यता हिन्दू धर्मशास्त्रमा छ। साथै सुन हराउनु वा भेट्याउनु पनि अशुभ मानिन्छ नि, तपाईँ हामीलाई थाहा छ यो कुरा त। सुन हराउँदा स्वास्थ्यमा समस्या हुन्छ र भेटिएको सुन घरमा राख्दा खर्च बढेर जाने मान्यता रहेको छ। सुन हराउनु र भेटाउनुले पनि अशुभ बोल्छ। सुन हराउँदा स्वास्थ्यमा समस्या देखिन्छ र भेटाउँदा खर्च बढेर जान्छ भन्ने विश्वास छ। यदि तपाईँ दाम्पत्य जीवन सुखमय बनाउन चाहनुहुन्छ भने घाँटीमा सुनको सिक्री र चोर औँलामा सुनको औँठी लगाउनुहोस्। यसलाई ज्योतिषशास्त्रले शुभ भन्छ, तर वृद्ध महिला र गर्भवती महिलाले सुन सकेसम्म कम लगाउनुहोस्। तपाईँ दाम्पत्य जीवनमा सुखमयता ल्याउन चाहनुहुन्छ भने परिवारमा खुसी ल्याउनका लागि पनि सुनको सिक्री र चोर औँलामा लगाइएको औँठीले भूमिका खेल्छ भनेको छ। मैले तीन राशिकै कुरा गर्दैछु है। घाँटीमा पनि लगाउन सक्नुभयो हैन, हातमा चोर औँलामा पनि लाउन सक्नुभयो, तर वृद्ध र गर्भवती महिलाले चाहिँ सुनको प्रयोग सकेसम्म कम गर्नुहोस् भन्ने मान्यता रहेको छ। सन्तान प्राप्तिका लागि साइली औँलामा सुन लगाउन सकिन्छ। परिवारमा दुःख, परिवारमा खुसी ल्याउन चाहनुहुन्छ भने तपाईँले घाँटीमा सिक्री लाउनुहोस् र चोर औँलामा औँठी लाउनुहोस् है। अब तपाईँले सन्तान प्राप्तिको आशा छ, बच्चा जन्माउन चाहनुहुन्छ हैन, छोराको बाउ बन्न चाहनुहुन्छ, छोराको आमा बन्न, छोराछोरी पाउने रहर छ भने साइली औँलामा सुन लगाउनुहोस्। सुनको भूमिका, त्यसले दिने, सुनले दिने ऊर्जा र त्यसले पार्ने, शरीरमा पार्ने प्रभावका कुरा हुन् है। यो तपाईँले विश्वास गर्नुपर्छ। यदि तपाईँ ज्योतिषशास्त्रमा विश्वास गर्नुहुन्छ, हिन्दू धर्मशास्त्रमा विश्वास गर्नुहुन्छ भने यो हिन्दू धर्मशास्त्रले लेखेको कुरा हो। यसका वैज्ञानिक आधारहरू पनि छन्। म ती वैज्ञानिक आधारका कुराहरू कुनै अन्य भिडियोमा तपाईँलाई म बताउने छु। आज चाहिँ मैले यो भ्याइनँ समय, किनभने छोटो समयमा धेरै कुरा बोल्नु छ। सन्तान प्राप्तिको लागि तपाईँ साइली औँलामा सुन लगाउन सक्नुहुन्छ, तर खुट्टामा सुन लगाउनु फेरि राम्रो होइन है। कति महिलाहरूले चाहिँ खुट्टामा पनि सुन लगाइरहेको, सुनको पाउजू बनाएर लगाइरहेको देखिन्छ, त्यो राम्रो मानिँदैन। दाम्पत्य जीवनमा यसले नराम्रो असर पार्छ खुट्टामा सुन लगाउँदा। घरमा सुन राख्दा केसर राखेर रातो वा पहेँलो कपडामा बाँधेर घरको उत्तर पूर्वमा राख्नुपर्छ। मैले अघि सुन राख्न सिकाउँछु भनेको थिएँ नि। घरमा तपाईँले सुन राख्दै हुनुहुन्छ तिजौरीमा भने घरको उत्तर पूर्वमा पहेँलो कपडामा वा रातो कपडामा बाँधेर राख्ने गर्नुहोस्।
सुन दान गर्दा ब्राह्मण, पुजारी वा गुरुलाई मात्रै गर्नुहोस्। हुन त अहिले पछिल्लो भान्जाहरूलाई, विभिन्न नातेदारलाई पनि गर्ने चलन छ, तर हाम्रो शास्त्रले चाहिँ सुन दान गर्दा ब्राह्मण, पुजारी वा गुरुलाई गर्नु राम्रो हो भनेको छ। फलाम, कोइला वा शनिसँग सम्बन्धित धातुको काम गर्नेहरूले सुन लाउनु हुँदैन, फेरि यो अशुभ मानिन्छ है। जस्तो तपाईँको पेसा फलामको काम गर्ने, कोइलाको काम गर्ने अथवा शनिसँग सम्बन्धित कामहरू तपाईँ गर्नुहुन्छ भने तपाईँले सुन लगाउनु साँच्चीकै अशुभ हुन्छ है। तपाईँले सुन लगाउनु हुँदैन। र लगाउनै पर्यो यदि भने तपाईँले ज्योतिषलाई, राम्रो ज्योतिषलाई देखाएर ज्योतिषीय परामर्श लिएर मात्रै गर्नुहोस्। सुनले ऊर्जा र गर्मी धेरै दिन्छ क्या, किन होला भन्नु होला। फेरि सुनले ऊर्जा दिन्छ, गर्मी पैदा गर्छ भनिन्छ नि। तपाईँलाई म बताउँ, सुन पानी पिउँदा रोग प्रतिरोधात्मक क्षमता बढ्छ। हाम्रो गाउँघरमा परम्परागत रूपमा सुन पानी खुवाउने पानी हुन्छ नि, त्यत्तिकै खुवाएको होइन कि, त्यसले ऊर्जा दिन्छ। सुनमा त्यो ऊर्जा हुन्छ र पानीमा मिसाएर पिलाउँदा त्यसले ऊर्जा, रोग प्रतिरोधात्मक क्षमता बढाउँछ भनेर त्यो सुन पानी पिलाउने गरेको। त्यत्तिकै होइन, हावाभरमा सुन पानी पिलाइएको होइन। तपाईँ भ्रममा हुनुहुन्थ्यो यदि तपाईँलाई यो कुरा थाहा थिएन भने आजदेखि थाहा पाउनुभयो। त्यसैले कान्छी औँलामा सुन लगाउनु बेस हुन्छ। किन भनिएको भने कम्मरमा सुन धारण गर्दा पाचन तन्त्रमा समस्या आउँछ। मैले जस्तो तपाईँलाई अझ बुझ्नु भएन जस्तो लाग्यो, म यहाँनिर अड्किएँ। कान्छी औँलामा सुन लाउनु बेस किन हुन्छ भनेको भने ऊर्जा हुन्छ नि, सुनले दिने ऊर्जाका कुरा यो औँलामा लगाउँदाखेरि सानो औँला हुन्छ, त्यसले ऊर्जालाई नियन्त्रण गर्छ। त्यस कारणले पनि सुन सकेसम्म कान्छी औँलामै लगाएको राम्रो मानिन्छ। जुनै राशिको कुरा पनि लाउनै पर्दाखेरि लाउँदाखेरि र कम्मरमा सुन धारण गर्दा पाचन तन्त्रमा समस्या आउँछ। त्यसैले कम्मरमा सुन नलगाउनुहोस् है, धारण नगर्नुहोस्। मोटोपन भएका र रिसा मान्छेले सुन धारण गर्नु पनि उचित हुँदैन फेरि, किनभने ऊर्जा दिन्छ। जुन मान्छे मोटो छ, भद्दा छ र एकदम रिस उठ्ने मान्छे छ भने त्यो मान्छेले पनि सुन लगाउनु एकदमै अहितकर हुन्छ। त्यसले ऊर्जा बढिदिन्छ, नकारात्मक असर गर्न थाल्छ। सुन कहिल्यै पनि अपवित्र हुँदैन र सुनले ऊर्जा र गर्मी दिने भएकाले सुन धारण गर्दाखेरि ज्योतिषीय परामर्श बिना नगर्नुहोला भनेर हाम्रो धर्मशास्त्रले बोलेको छ। बुझ्नुभयो मैले भनेको कुरा? सुन आफैमा पवित्र चिज हो, तर यसले पार्ने ऊर्जा र गर्मी छ नि, त्यो गर्मीले हाम्रो राशिलाई, राशि अनुसारको व्यक्तिलाई फरक फरक किसिमको प्रभाव पारिरहेको हुन्छ। त्यसैले आज मैले धेरै कुराहरू सुनसँग जोडेर तपाईँलाई भने, जस्तो मेष राशि, कन्या राशि र धनु राशिले डेली प्रयोगका रूपमा सुनलाई प्रयोग गर्नुहोस्। चाँदी प्रयोग गर्न सकिन्छ, हिरा प्रयोग गर्न सकिन्छ, मोती प्रयोग गर्न सकिन्छ, होइन? विभिन्न धातुहरू छन् नि गहनाका रूपमा प्रयोग हुने, त्यो प्रयोग गर्न सक्नुहुन्छ तपाईँले। तर डेली युजका रूपमा मेष राशि, कन्या राशि र धनु राशिले सुन प्रयोग नगर्नुहोस्। गर्नै पर्छ भने पनि ज्योतिषीय परामर्श लिएर मात्रै गर्नुहोस् है। तपाईँको कुण्डली परीक्षण गराउनुहोस्, परीक्षण गराएर हेराएर देखाएर मात्रै गर्नुहोस्। सकेसम्म दैनिक प्रयोग चाहिँ तपाईँले नगर्नुहोस्। र सुनले एक खालको ऊर्जा दिन्छ। तपाईँ रिसा हुनुहुन्छ, मोटोपन तपाईँमा छ भने तपाईँले सुन चाहिँ प्रयोग नगरेकै राम्रो। यसले तपाईँलाई नकारात्मक असर दिन्छ, ऊर्जा बढी पैदा हुने भावनाले। ख्याल गर्नुहोस्, तपाईँको स्वास्थ्यमा, तपाईँको सुन्दरतामा तपाईँ नै सचेत रहनुपर्छ। सबैभन्दा पहिलो ख्याल गर्ने तपाईँ आफूले नै हो। त्यसैले आज यो भिडियो मार्फत हामीले दिएको जानकारी तपाईँलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हिन्दू शास्त्र अनुसार, ज्योतिष शास्त्र अनुसार बोलिएका कुराहरूलाई आधार मानेर मैले तपाईँ समक्ष यो सामग्री प्रस्तुत गरेको हुँ। तपाईँबाट प्रतिक्रियाको आशा राख्दै अर्को भिडियोमा पुनः भेट्न आउने बाचा राख्दै बिदा हुने अनुमति माग्छु। जय होस्। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।